बोले नारद हे शुभे हृदयमा चिन्ता नलेऊ रति, गर्दै चिन्तन कृष्णको बसिरहु आनन्द मानी अति। तिम्रो कष्ट स्वयं हरि हरि दिनन् दुखी भएकी छँदी, पापी कौरवका सभा बिच थिइन् उद्विग्न ती द्रौपदी। तिनको चोर बढाई जुन किसिमले रक्षा गरे कृष्णले, तिम्रो कष्ट पनि निवारण उनै गर्नन् छिटै स्नेहले। गोपी गोप थिए सखा शरणमा गोविन्दका भक्त जो, रक्षा ती सबको गरे थरी थरी लीला गरी लोकको। छौ प्यारी तिमी कृष्णकी अधिक झन् सर्वस्व प्राणैसरी, डाकेमा तिमीले उपस्थित हुनन् तत्काल नै श्रीहरि। मनमा भक्ति भए कुनै पुरुष वा नारी बुढो बालक, उँचो नीच कुनै विचार नगरी पुग्छन् बनी रक्षक। त्रेता द्वापरमा र सत्ययुगमा वैराग्य औज्ञानले हुन्थे मुक्त सबै, परन्तु कलिमा तर्छन् सदा भक्तिले। भक्ति गर्न सके त एक क्षणमै संसार पारी तरी जान्छन् भक्त त्यागेर देह उही नै भेटाउँछन् श्रीहरि। भत्रे भक्ति सिवाय छैन अरू केही हो मुक्तिदाता पनि, सोही कारण भक्तिलाई सबले मान्छन् ठुली हुन् भनी। जान्नुभयो तिमीलाई श्रेष्ठ प्रभुले सायुज्य भक्ति दिने, तिम्रो सृष्टि गरी हुकुम दिनुभयो कल्याण भेटाइने। गरौँ म के काम भन्यौ तिमीले, आज्ञा भयो खुसी भई प्रभुले। मेरा भएका जति भक्त ज्ञानी, तिनको गरे पालना हर्ष मानी। स्वीकार आज्ञा प्रभुको गरियो, आयौ तिमी भूतलमा अघि जो। स्वीकार तिम्रो सुनि खुसी मनले, दासी बनी मुक्ति दिए प्रभुले। मुक्ति ज्ञान लिएर हर्षित भई वैराग्यको साथमा आयो पालन गर्न भक्त हरिका सानन्द भूलोकमा। त्रेता द्वापर सत्यसम्म हरिका सद्भक्त तार्दै थियौ, जाग्दामा कलिको प्रभाव अहिले अत्यन्त दुखी भयौ। मुक्तिको अपमान यो पृथ्वीमा देख्यौ तिमीले जब, मुक्तिलाई बिदा दियौ यति भनी वैकुण्ठ आऊ अब। छैनन् ती अहिले यहाँ तर पनि सम्झ्यौ तिमीले भने, हुन्छन् हाजिरतिर भक्त जनले छन् भक्ति भेटाउने। रक्षा गर्न भनी सुपुत्र दुईटा साथै लिएकी थियौ, बढ्दामा कलिको प्रभाव ती दुवै बुढा हुँदा आत्तियौ। चिन्ता छाडा उपाय केही म पनि सोची विचारी गरौँ, त्रेता द्वापर सत्यदेखि कलि नै मानिन्छ ठुलो बरु। ठुलो हो कलि नै तथापि म पनि लाग्दैछु उद्योगमा। गर्छु स्थापना राम्ररी घर घरै प्रत्येक जीवादिमा। यस्तो गर्न सकिन्न केही गरी भने भन्छु प्रतिज्ञा गरी। भन्नु दास र भक्त होइन हरिको सानन्द हे सुन्दरी। जसले यो कलीमा सदा हृदयमा सम्झन्छ भक्तिकन, सारा पाप पखाली पुग्छ छिटै वैकुण्ठमा त्यो जन। तिम्रो बास रहन्न भक्ति दिनहुँ जुन जीवको देहमा, त्यसलाई भय हुन्न केही कहिल्यै पर्दैन आपत्तिमा। भूत प्रेत पिशाच राक्षस अरू कोही भए तापनि, भाग्छन् ती डरले स्वयं पर परै हो भक्ति गर्ने भनी। धेरै दान यज्ञ वा तप गरी पाइन्छ जस्तो फल, त्योभन्दा बढी मिल्छ भक्ति रसमा नै गाडिँदा केवल।